नमस्कार, बजारमा फेरि एउटा नयाँ आइपिओ को चर्चा छुलिएको छ। त्यो हो होटेल फरेस्ट इनको। आज हामी यसैको बारेमा गहिरिएर कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त। अब सबैको मनमा एउटै कुरा खेलिरहेको छ हैन त, होटेल फरेस्ट इनको आइपिओ भर्ने कि नभर्ने? आजको यो विश्लेषणले यही प्रश्नको उत्तर खोज्न मद्दत गर्नेछ। कुनै पनि नयाँ आइपिओ आउँदा नि दुईटा कुरा सँगसँगै आउँछ। एउटा हो अवसर, अर्को हो जोखिम। अब यो होटेलको आइपिओमा कुन चाहिँ बढी छ त? ल, यही कुरालाई एक एक गरेर हेरौँ। ल, सबैभन्दा पहिले त यो आइपिओको बेसिक कुराहरूबाटै सुरु गरौँ न है। आखिर कम्पनीले कति सेयर कसलाई कसरी दिँदैछ त? ल हेर्नुस्, कम्पनीले जम्मा 40 लाख कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको हो। अब यो 40 लाख कित्तालाई चाहिँ विभिन्न समूहमा बाँडिएको छ। आउनुस्, कसको भागमा कति पर्यो त्यो हेरौँ। यो विवरण चाहिँ एकदमै महत्त्वपूर्ण छ है, ध्यान दिएर हेरौँ। वैदेशिक रोजगारीमा गएकाहरूका लागि छुट्याइएको 4 लाख कित्ता त बाँडफाँड भइसक्यो। अब पालो आयो म्युचुअल फन्डहरूको। उनीहरूले पाउने 2 लाख कित्तामा 6 महिनाको लकेन छ, मतलब उनीहरूले 6 महिनासम्म बेच्न पाउँदैनन्। अनि कर्मचारीहरूले पाउने 80,000 कित्तामा त झन् 3 वर्षकै लकेन छ। यसको सिधा असर के हो त? बजारमा लिस्टिङ हुने बित्तिकै बेच्न मिल्ने सेयरको सङ्ख्या कम हुन्छ, जसले मूल्यलाई सपोर्ट गर्न सक्छ। भनेपछि अब हामी जस्ता सर्वसाधारण लगानीकर्ताको हातमा कति आयो त? हो, यही हो त्यो नम्बर, 33,20,000 कित्ता। यो सङ्ख्या भनेको ठिकै हो, न धेरै न थोरै। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिउँ, मिति। क्यालेन्डरमा टिक लगाइहाल्नुहोस्। आवेदन खुल्नेछ माघ 22 गतेबाट अनि बन्द हुने चाहिँ माघ 26 गते। अब सेयर बिक्री भएन भने त फागुन 7 सम्म झाला, तर हाम्रो बजारमा त्यस्तो कहाँ हुन्छ र, पहिलो दिनमै ओभर सब्सक्राइब हुने हो। त्यसैले 26 गते नकुर्नुहोला, समयमै भर्नु नै बेस। ल, आइपिओको बाहिरी कुरा त भयो, अब अलि भित्र पसेर हेरौँ कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ त। किनभने आखिर पैसा लगाउने भनेको त कम्पनीमा हो, होइन र? यो पाटो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। कम्पनीको स्वास्थ्य जाँच्ने एउटा तरिका हो क्रेडिट रेटिङ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यसलाई BB- rating दिएको छ। अब यो BB- भनेको के हो त? सरल भाषामा भन्दा कम्पनीले आफ्नो रेन्टबान समयमा तिर्न सक्ने क्षमतामा अलिअलि जोखिम छ है भन्ने सङ्केत हो। मतलब वित्तीय अवस्था त्यति बलियो छैन। अब यो तालिका हेरेपछि त अवस्था झन छर्लङ्ग हुन्छ। पहिलो कुरा, प्रति सेयर आम्दानी इपिएस हेर्नुहोस् त, -16 रुपियाँ 86 पैसा, मतलब कम्पनीले कमाएको छैन, उल्टै गुमाइरहेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा प्रति सेयर नेटवर्थ, त्यो पनि 100 रुपियाँभन्दा कम, जम्मा 90 रुपियाँ 65 पैसा छ। भनेपछि यी दुवै नम्बरले कम्पनीको वित्तीय अवस्था कमजोर छ भन्ने कुरालाई नै बल दिन्छ। यी सबै नम्बरहरूले एउटै कुरा भनिरहेका छन्, होसियार। दीर्घकालीन लगानीको लागि यो कम्पनी खासै आकर्षक देखिँदैन। ल, कम्पनीको अवस्था त कमजोर देखियो, त्यसो भए के आइपिओ नभर्ने त? अह, त्यति हतार नगरौँ, किनभने हाम्रो नेपाली सेयर बजार अलि फरक छ। यहाँ कहिलेकाहीँ किताबको हिसाबले काम गर्दैन। यहाँ कमजोर वित्तीय अवस्थाले मात्रै घाटा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। यहाँ एउटा गजबको विरोधाभास छ, हेर्नुहोस् है। एकातिर कम्पनीको फाइनेन्सियल रिपोर्ट कार्ड रातो छ, इपिएस माइनसमा छ, नेटवर्थ 100 भन्दा कम छ। तर अर्कोतिर बजारको अनुमान के छ? यसको ओपनिङ प्राइस रेन्ज 90 रुपियाँदेखि 272 रुपियाँसम्म हुन सक्छ। यो कसरी सम्भव भयो त? कारण हो हाम्रो बजारको संरचना। यहाँ आइपिओमा यति धेरै माग हुन्छ कि सुरुवाती दिनमा मूल्य घट्ने सम्भावना लगभग शून्य जस्तै हुन्छ। अनि पछिल्लो समयको ट्रेन्डलाई हेर्ने हो भने त झन् प्राय आइपिओहरू आफ्नो ओपनिङ रेन्जको माथिल्लो बिन्दु, मतलब टप लेभलमै खुल्ने गरेका छन्। त्यसैले यो होटेल फरेस्ट इनको सेयर पनि लगभग 270 271 रुपियाँको आसपासबाटै कारोबार सुरु हुने सम्भावना एकदमै बलियो छ। ल, अब यति धेरै कुरा गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। आखिर गर्ने के त? कति कित्ता भर्ने, कहिले बेच्ने, हाम्रो रणनीति के हुनुपर्छ? रणनीति एकदमै सरल छ, जम्मा चारवटा स्टेप्स। पहिलो, माघ 22 देखि 26 को बीचमा आवेदन दिइहाल्ने। दोस्रो, र यो सबैभन्दा महत्त्वपूर्ण हो, धेरै होइन, जम्मा 10 कित्ताको लागि मात्रै आवेदन दिने। किन? किनभने 25 लाखभन्दा बढी आवेदन पर्ने पक्का पक्की छ, त्यसैले 10 कित्ताभन्दा बढी पर्ने चान्स नै छैन। तेस्रो स्टेप, ढुक्क भएर बाँडफाँड कुर्ने। अनि चौथो र अन्तिम स्टेप, सेयर लिस्टिङ हुने बित्तिकै राम्रो नाफा देखेर बेचिहाल्ने। एउटा कुरा फेरि पनि स्पष्ट पारौँ है, यो किन्ने र भुल्ने खालको लगानी बिल्कुलै होइन। यो त आइपिओ भर्ने, पारेर बेच्ने रणनीति हो। कम्पनीको वित्तीय अवस्था हेर्दा यसलाई लामो समयसम्म बोकेर बस्नु बुद्धिमानी देखिँदैन। ल, अब अन्तिममा सबैलाई जान्न मन लागेको हिसाब किताब गरौँ। लगानी कति लाग्छ र फिर्ता कति आउन सक्छ? 10 किता भर्दा हाम्रो लगानी कति भयो त? जम्मा जम्मी 1000 रुपियाँ। एकदमै सानो लगानी। र त्यो 1000को लगानीले कति कमाउन सक्छ त? अनुमान अनुसार 4000देखि 6000 रुपियाँसम्मको नाफा आउन सक्छ। छोटो समयमा यो निकै राम्रो रिटर्न हो, होइन त? समग्रमा भन्नुपर्दा होटेल फरेस्ट इनको आइपिओ छोटो अवधिको नाफाका लागि एउटा राम्रो अवसर देखिन्छ, तर बजारमा अवसरहरू आइरहन्छन्। अब यो आइपिओ पछि बजारको अर्को ठूलो अवसर के होला त? त्यो जान्नका लागि हामीसँगै रहनुहोला।